बच्चा घरमा सुतिरहेछ, राति भयो नि त, बाहिर लिएर हुँदैन।
बच्चा घरमा
कान्छा छोराको के छ?
एकदम ठिक छ। हजुर, अहिले माहौल एकदम रमाइलो लागिरहेको छ।
कस्तो लागिरहेछ अहिलेको यो माहौल?
मेरो त एक हिसाबले ड्रिम नै थियो।
उपासनाजी जस्तो भाउजू पाउँदाखेरि चाहिँ कस्तो लागिरहेछ?
मलाई त के भने एकदम।
तपाईँहरूको बिहे भएर बच्चा पनि भइसक्यो होइन?
हजुर,
पहिलो भेट कस्तो थियो?
पहिला हाम्रो भेट चाहिँ एउटा एडको सुटमा भएको थियो।
मलाई चाहिँ कर्मा शाक्य एकदमै मनपर्छ, पहिल्यैबाट एकदमै मनपर्ने एक्टर मेरो होइन।
निश्चल बस्नेतको चाहिँ टिममा काम गर्न मन कि काम गर्न मन कि निश्चल बस्नेतसँग?
उहाँको त नाम जोडे जेमा गर्न पाए नि हुन्छ, जेमा गर्न पाए नि हुन्छ, टिमसँग गर्न पाए नि हुन्छ, उहाँसँग गर्न पाए नि हुन्छ, गर्न काम मात्र गर्न पाए हुन्छ मलाई।
त्यो हो उपासना सिंह ठकुरी हो कि होइन?
खुसमा या हो
खुसमा उपासना सिंह ठकुरी खुसमा, जसलाई त दुवैजनाले चाहेर पनि पाउन सक्नु भएन।
हजुर हजुर,
पाउँथ्यो होला, हामीले अलिक चाहेन है।
अलिक कोसिस गरे भए।
कोसिस
खास गरी हान्न चाहिँ मैले चारचोटि भुइँमा हालेर फालेको हो, तर टेक चाहिँ तिन चारचोटि टेक लिएर हान्न चाहिँ तिन चारचोटि नै हाने हो।
रियलमै हान्ने र पुरा यस्तो पुरै सुनेको थिएँ नि त भाइको,
आइ त्यो क्यारेक्टर त उहाँलाई नै हो भनेर लेखेको हो भनेर यसरी आउनु भएको हो। अनि उहाँको दमदार डेलिभरी छ, भोइस क्लियर छ, उहाँको इमोसनहरू र इमोसन तपाईँले देख्न सक्नुहुन्छ।
खुस्मालाई नपाएपछि हो कपाल काट्नु भएको।
खुस्मालाई नपाएपछि भन्दा नि आमा रिसाएर।
अब काट्नुपर्छ भनेर होला होइन।
हो।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। बहुचर्चित सदाबहार गायक उदित नारायण झा साथमा आदित्य नारायण झा अब गुन्जनेछन् अमेरिकामा। अमेरिकाको सुन्दर सहर कोलम्बसमा यही अक्टोबर 6 तारिक साँझको 6 बजेदेखि केम्बा लाइभमा हुँदैछ उदित नारायण झाको भव्य कार्यक्रम। चाँडै टिकट लिएर आफ्नो सिट सुरक्षित गर्नुहोला। आयोजक Netgen production, Trinity distribution LLC.
हामीसँग कुराकानी गर्नको लागि हाम्रो कान्छा छोरा बुहारी हुनुहुन्छ। खोइ बच्चा चाहिँ कता जानुभयो?
बच्चा घरमा सुतिरहेछ, राति भयो नि त, बाहिर लिएर हुँदैन।
बच्चा घरमा
कान्छा छोरा बुहारीले त कति राम्रो हो त नि तपाईँहरूको जोडी त। जोडी मात्र होइन, इभन तपाईँहरू पनि कति राम्री।
हस्, धेरै धेरै धन्यवाद।
Thank you so much, thank you.
Thank you, thank you.
Beauty lies in the eye of beholder भन्छ नि त, हेर्ने मान्छेको आँखा राम्रो भएपछि राम्रो देखिन्छ।
हो,
कस्तो लागिरहेछ यो माहौल?
मलाई त एकदम रमाइलो लागिरहेछ होइन, एक्साइटेड पनि छु। अनि फर्स्ट फिल्म डेब्यू हो मेरो, अनि यति धेरै अटेन्सन, सबै कुराहरू सबैजनाले अप्रिसिएट गरिदिँदा झन् खुसी लाग्दो रहेछ।
डर लागेको थियो कि थिएन? जस्तो फर्स्ट फिल्म होइन, कस्तो होला, रेस्पोन्स कस्तो आउला भन्ने चाहिँ कतिको लागेको थियो? र अहिले
डर, हजुर डर चाहिँ लागेको थिएन मलाई, एक्साइटमेन्ट चाहिँ थियो होइन, मिक्स्ड इमोसन थियो, डर चाहिँ लागेको थिएन, एकदम रमाइलो भइरहेको थियो मलाई त।
कान्छा छोराको के छ?
एकदम ठिक छ। हजुर, अहिले माहौल एकदम रमाइलो लागिरहेको छ।
कस्तो लागिरहेछ अहिलेको यो माहौल?
मेरो त एक हिसाबले ड्रिम नै थियो। लगभग आज डेब्यू फिल्ममा यसरी प्रिमियर हुँदाखेरि आफ्नै फिल्म आएर यसरी हेर्न पाउँदाखेरि चाहिँ म एकदम एकदम खुसी मिलिरहेको छ। I'm very happy, एकदम खुसी छु म।
आफैलाई स्क्रिनमा हेर्दा चाहिँ कस्तो लागिरहेको थियो? ल फर्स्ट टाइम, फर्स्टचोटि होइन स्क्रिनमा झट्ट आफूलाई देख्दाखेरि चाहिँ तपाईँलाई कस्तो लागिरहेको थियो भन्नु?
मैले भने नि त्यही सपना नै मेरो त्यही नै थियो है। अनि एज एन एक्टरको रूपमा यसरी आउनु थियो। अनि यहाँनिर आइसकेर अब त्यो बिग स्क्रिनमा आफूले देख्दाखेरि त यो भनौँ न अब कहिले फर्स्ट त्यसमा पनि अब कहिले नबिर्सिने मेमोरी भयो। अब पहिला अब प्लेहरू गरिरहेको अनि अरू सर्ट फिल्महरू, तर अहिले फिचर फिल्ममा यसरी भनौँ न अब ठुलो पर्दामा आउँदाखेरि चाहिँ एकदम खुसी छु।
उपासनाजी जस्तो भाउजू पाउँदाखेरि चाहिँ कस्तो लागिरहेछ?
मलाई त के भने एकदमै राम्रो छ, किनभने धेरै बुझ्ने भाउजू हुनुहुन्छ होइन। किनभने चाहिँ अब अरू सबैजना त्यस्तो हुन्छ भन्ने पनि छैन र हुन्छ भन्ने पनि छैन, अरे हुँदैन र हुन्छ भन्ने हुँदैन। त्यसै कारणले अब भनौँ न अब रिलमा त होला नि है, त्यही त। अनि एकदमै राम्रो छ, धेरै बुझ्ने पाएको छु भनौँ न।
जस्तो तपाईँलाई धीरज र उपासना कस्तो लाग्थ्यो काम गर्नुभन्दा अगाडि र काम गरिसके?
काम गर्नुभन्दा अगाडि, काम गर्नुभन्दा अगाडि त मेरो लागि त उहाँहरू त स्टार नै हुनुहुन्थ्यो नि। हजुर,
अब चाहिँ हुनु भएन कि अब दाइ भाउजू।
अहिले चाहिँ अब त्यो सम्बन्ध पनि छ अनि एज अ फ्रेन्ड पनि छ।
तपाईँहरूको पहिलो भेट कसरी भएको थियो? अब त तपाईँहरूको बिहे भएर बच्चा पनि भइसक्यो होइन, पहिलो भेट कस्तो थियो?
हजुर, पहिला हाम्रो भेट चाहिँ एउटा एडको सुटमा भएको थियो, वर्ल्डलिङ्क र पब्जीले कोल्याब गरेको थियो। अनि त्यो एडमा चाहिँ हामी फर्स्ट टाइम भेट भएको थियो। त्यसमा काम गरिसकेपछि अनि फेरि अहिले चाहिँ एकदमै रमाइलो भएको थियो त्यो बेला पनि। हजुर।
फिल्ममा।
तपाईँलाई चाहिँ कस्तो लागेको थियो उहाँ?
मलाई फर्स्ट टाइम त्यही उसले भन्यो, हामीले वर्ल्डलिङ्कको सुटमा भेट भएको थियो होइन टिभीसीमा। अनि त्यसमा काम गरिरहँदाखेरि चाहिँ ऊ एकदम कम्फर्टेबल थियो कि काम गर्न पनि। सो मुभीको लागि पनि सँगै काम गर्न पायो, एकदम खुसी लागिरहेछ। अनि उसँग काम गर्न कम्फर्टेबल भयो, पहिल्यैदेखि चिनिरहेको मान्छे होइन, अनि रमाइलो लाग्यो काम गर्न एकदमै। सबै होल टिमसँग राम्रो लाग्यो। उपासना, धीरज एकदमै स्विट मान्छेहरू दुवैजना। त्यो हुन्छ नि त, नत्र भए एक्टर एक्ट्रेस ह्या टाइपको, यस्तो स्विट छ, यस्तो डाउन टु अर्थ छ दुवैजना। एकदमै कम्फर्टेबल भयो काम गर्न दुवैजनासँग।
अब तपाईँले फिल्म क्षेत्रमै काम गरिराख्न चाहिँ कतिको इच्छा छ?
यस्तो अब एज एन एक्टर अब पहिल्यैदेखि काम गरिरहेको, फिल्म त गरेको थिएन तर अरू अरू काम चाहिँ गरिरहेको, म्युजिक भिडियो टिभीसीहरू टन्नै गरिरहेको हो होइन। फिल्म एउटा गरेपछि झन्नै गर्न मन लाग्दो रहेछ कि, एउटा गरेपछि अब बिग स्क्रिनमा हेर्नै पर्यो मलाई आफैलाई। अब स्क्रिन टाइम अलिक बढी भइदिए भए झन् रमाइलो हुन्थ्यो, स्क्रिन टाइम अझ भइदिए भए झन् रमाइलो हुन्थ्यो। अब चाहिँ झन् हेर्न मन छ मलाई आफूलाई, बिग स्क्रिनमा हेर्न मन छ, एक्टिङ गर्न मन छ। अझै मलाई त अझै गाह्रो कामहरू आइदिने हुन्थ्यो नि, अझै एकदम एक्टिङ देखिने काम देखिने कामहरू आइदिए हुन्थ्यो जस्तो भइरहेछ मलाई त।
जस्तो चाहिँ डेब्यू कलाकारहरूको चाहिँ केही सपनाहरू हुन्छ क्या फिल्म क्षेत्रमा आइसकेपछि, सुरुवातमै नहोला तर पनि पछिका दिनमा गएर कोही लिड, कोही कलाकारसँग आफूले लिडमा भएर काम गरौँ उहाँसँग जोडीको रूपमा भन्ने हुन्छ नि, हजुरको चाहिँ कोही हुनुहुन्छ यस्तो?
नेपाली एक्टर मलाई चाहिँ कर्मा शाक्य एकदमै मनपर्छ, पहिल्यैबाट एकदमै मनपर्ने एक्टर मेरो होइन।
हजुर,
अब उहाँ एक्टिभ हुनुहुन्छ अहिले पनि, हुन त उहाँलाई उहाँको कामहरू देखिरहेको हो, उहाँको काम त बवाल हो नि त होइन। मलाई चाहिँ उहाँ एकदमै मनपर्छ, उहाँसँग काम गर्न पाए हुन्थ्यो कुनै दिन। र निश्चल बस्नेत,
निश्चल बस्नेत हो। निश्चल बस्नेतको चाहिँ टिममा काम गर्न म कि काम गर्न मन कि निश्चल बस्नेतसँग?
उहाँको त नाम जोडे जेमा गर्न पाए नि हुन्छ, अनि जेमा गर्न पाए नि हुन्छ, टिमसँग गर्न पाए नि हुन्छ, उहाँसँग गर्न पाए नि हुन्छ, गर्न काम मात्र गर्न पाए हुन्छ मलाई।
हजुरको चाहिँ के छ सपना अब फिल्म क्षेत्रलाई लिएर?
अहिले म त
मतलब अबको जस्तो मैले उहाँलाई सोधे जस्तो तपाईँलाई पनि भोलिका दिनमा सुरुवातमै नहोला, पछि पछि आफूले काम गर्दै गर्दै जाँदा कोहीसँग लिडमा काम गर्न इच्छा चाहिँ कोसँग छ? को नेपाली हिरोइनसँग मन छ?
लिडमा त त्यसरी सोचेको चाहिँ छैन, तर एक्टिङ गर्न पाएँ भने चाहिँ हुन्छ मलाई। हजुर, एक्टिङ चाहिँ म एक्टिङ बाहेक त अरू केही सोच्न पनि सक्दैन, त्यस्तो छ अहिले चाहिँ।
Okay, thank you so much दुवैजनालाई र धेरै धेरै शुभकामना, तपाईँहरूले सोच्नु भएको इच्छाहरू पुरा हुँदै जाउन् र फिल्म क्षेत्रमा तपाईँहरूलाई देखिराख्न पाइयोस्। Thank you so much.
Thank you so much, thank you.
Thank you so much.
Okay, तपाईँहरूले अहिले जुन क्यामेरामा देखिराख्नुहुन्छ उहाँहरूको कनेक्सन एउटै छ होइन, लास्टमा नपाए पनि कनेक्सन भने एउटै हो, त्यो हो उपासना सिंह ठकुरी हो कि होइन?
खुसमा या हो
खुसमा, उपासना सिंह ठकुरी खुसमा, जसलाई त दुवैजनाले चाहेर पनि पाउन सक्नु भएन।
हजुर हजुर,
पाउँथ्यो होला, हामीले अलिक चाहेन है।
अलिक कोसिस गरे भए।
कोसिस गरेर किन नपाउनु, पाउँथ्यो, तर हामीले अब छोडिदिएछ गेमीलाई, छोडिदियो त हो नि होइन र?
गेमी चाहिँ मेरो बेस्ट फ्रेन्ड हो, सानैदेखि हामी सँगै स्कुल पढेको हुन्छ। अनि हामी चाहिँ एसएलसी पास गरे हुँदैन, खुसमा र गेमी चाहिँ अब अलि पढाइमा राम्रो हुन्छ, अनि उनीहरू चाहिँ दाङ गएर पढाइ हुन्छ।
भयो, यति भन्दा नभन्नु अब है,
योभन्दा बढी चाहिँ हेर्नलाई
योभन्दा असोज दिनमा आउनुपर्छ।
असोज दिनमा आउनु।
त्यही पनि दुःख चाहिँ लागेको छ कि छैन आज खुसमालाई गेमीको साथमा त्यसरी खुसी देख्दाखेरि?
अब दुःख त अवश्य लाग्छ, त्यति राम्री मान्छेलाई अब अर्कोले लगिदिएछ, गाउँको भाइले लगिदिएछ होइन। मलाई त एकदम अवश्य त्यो दुःख त छ नि, दुःख भई भए पनि अब छोडिदिएछु।
आफ्नो हकको कुरा पनि पाउनु,
अब पाएको छैन, अब त्यो अब गाह्रै छ।
तपाईँले चाहिँ आफ्नो साथीको लागि आफ्नो माया त्याग गरिदिनु भयो। वाह, यस्ता महान साथी सबैलाई मिलोस्।
धन्यवाद। अब साथी, अब यसमा चाहिँ कस्तो कुरा आउँछ भनेपछि अब साथीले मन पराएको, खुसमाले नि मेरै साथीलाई मन पराएको, अब म जबरजस्ती गर्नु कुरा आएन, किनभनेपछि जतिको मेरो सम्बन्ध खुसमासँग छ, तपाईँले फिल्म हेर्नुभयो भने गेमीसँग पनि स्क्रिनमा नदेखे नि सम्बन्ध मेरो गहिरो छ, मित्रताको छ।
त्यही कारणले अब कम्प्रोमाइज।
तर तपाईँले त्यो भुइँमा हान्दाखेरि तपाईँको हात केही भएन?
अब
उसले रियल हानिदिएर पुरै हात यत्रो सुन्नेर झ्याम के झ्याम पछि त
कतिचोटि हान्नुभएको थियो? एक सर्ट कि दुई अरू सर्ट पनि लिनु पर्यो?
खास गरी हान्न चाहिँ मैले 4 चोटि भुइँमा हालेर फालेको हो, तर टेक चाहिँ तिन चारचोटि टेक लिएर हान्न चाहिँ 3-4 चोटि नै हाने हो।
रियलमै हानिदिएर पुरा यस्तो पुरै सुनेको थियो नि त भाइको 2-3 दिन
त्यो रियलमै हान्नुभएको थियो, त्यो कसरी आँट आयो त्यसरी डेम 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 डेम?
हजुर, अब त्यो आर्ट भन्दा पनि अब त्यो क्यारेक्टर मैले गहिराईले अभिनय गर्दा खोज्दाखेरि चाहिँ मैले चाहिँ के डिस्कभर गरेँ भनेपछि चाहिँ अब यस्तो माया गरेको चिज कसरी चाहिँ पचाउनुहुन्छ क्या तपाईँले, त्यो फ्रस्ट्रेसन कसरी निकाल्नुहुन्छ? कोही मान्छे रुन्छ, कोही मान्छे अब खानासाना खान्छ होला, कोही मान्छे ए गरेर पार्टीसाटी गर्छ होला, तर त्यो मोमेन्टमा त्यो क्यारेक्टरले चाहिँ मलाई के फिल भयो भने चाहिँ उसले चाहिँ बच्चैदेखि यस्तो हालेको अनि उम्लेर चाहिँ त्यो आफै निस्केको। त्यति बेला मैले सोचेको पनि थिएन, स्क्रिप्टमा अनुसार त्यो हान्ने पनि होइन, स्क्रिप्ट अनुसार चिठी च्यातेर फाल्ने हो, तर त्यो चाहिँ त्यो बेला मैले चाहिँ यो गर्दा अप्रोप्रिएट हुन्छ होला भनेर त्यो आफै निस्केको चिज।
कस्तो एकदम क्यारेक्टरमा डुबेको छ भाइ होइन, राम्रो गरेको छ। हामीले वर्कसपबाटै अब 1-1.5 महिनै बढी गर्दाखेरि नै सुरुमा गाह्रो भएको थियो, पछि उसले फिल्ममा गएपछि चाहिँ एकदम राम्रो गरिदियो। त्यस अहिले चाहिँ यहाँ देखियो, खुसी लागेको छ एकदमै।
मलाई नि हाम्रो आइती दाईको क्यारेक्टर होइन, हामीले स्क्रिप्ट पढ्दाखेरि फर्स्टमै उहाँ खास गरी उहाँ सोचाइ थिएन उहाँको, अनि हामीले म उपासनाज्यू धीरजज्यूहरूले स्क्रिप्ट पढ्दाखेरि नि ऊ आइते क्यारेक्टर त उहाँलाई नै हो भनेर लेखेको हो भनेर यसरी आउनु भएको हो। अनि उहाँको दमदार डेलिभरी छ, भोइस क्लियर छ, उहाँको इमोसनहरू र इमोसन तपाईँले देख्न सक्नुहुन्छ मुभी हलमा खुसमा सेप्टेम्बर 19।
असोज 3
खुस्मालाई नपाएपछि हो कपाल काट्नु भएको?
खुस्मालाई नपाएपछि भन्दा नि आमा रिसाएर
अब काट्नुपर्छ भनेर होला होइन।
हो।
कस्तो लाग्यो यहाँलाई चाहिँ, कस्तो लाग्यो मुभी ओभरअल?
अब हामीलाई त के भन्नु र होइन, एकदम राम्रो लागेको छ। हो,
तपाईँलाई राम्रो लाग्नु पऱ्यो कि हामीलाई त अब आफ्नो मुभी त पक्कै राम्रो लाग्छ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्यो भन्ने कुरो हो क्या, किनकि तपाईँ खरो पत्रकार हुनुहुन्छ होइन, प्रश्न त्यस्तै खत्रै सोध्नुहुन्छ, मुभीको बारेमा धेरै उहाँले चाहिँ केलाउनुहुन्छ नि, त्यही भएर तपाईँलाई सोध्न चाहे कस्तो लाग्यो एकचोटि भनिदिनु।
मलाई त एकदमै राम्रो, मलाई त राम्रो लाग्यो।
राम्रो लाग्यो।
होप कि दर्शकहरूलाई नि मन पर्नेछ यो फिल्म र रिलिज हुँदैछ अब पर्सि बिहिबारबाट। तपाईँहरूलाई धेरै धेरै शुभकामना र thank you so much.
ल एकदमै धन्यवाद है।
धेरै धेरै धन्यवाद, सजिलो प्रश्न सोधिदिनु भयो।
तपाईँको यो कुन च्यानल मजाको टिभी हेर्नुभएको सबै दर्शकलाई हेरिदिनु भयो, धन्यवाद, एकदम खुसी लाग्यो। ल हस् त, हस् ल, पैसा झ्याप्प कमाएर अर्को फिल्म बनाइहाल्ने हो होइन।
मजाको शुभकामना तपाईँहरूलाई। त्यसमा चाहिँ अनि खुस्मालाई आफ्नै बनाउने हो क्या?
खुसमा त त्यसपछि त हाम्रै
त्यस छोपेर मगरसँग त्यता माथि चाहिँ मगर कल्चरमा चाहिँ छोपेर लग्यो भने आफ्नो हुन्छ, अब छोप्नु बेर छैन अब
आफ्नो भइन्छ, अब लाने हो।
तर उसमा चाहिँ दुवैजना भिक्टिम हो कि
त्यही भएर नै।
हस् त ल बाबाई, एकदम हेरिदिनु होला।
त्यत्रो मेहनत गरेर पनि हात लगाएर सुन्ने भने।
असोज 3 गते सबैजना आइदिनु होला, हल हलमा गएर के कस्तो लाग्छ आफ्नो फिडब्याक दिनु होला होइन त।
दिनु होला।
ल हस्।
Thank you.